त्यो तारतम्य मिलाउनु भयो। अब त्यहाँको कार्यक्रम गर्ने, मन्त्रीज्यू आउने भनेपछि त्यहाँ म गएँ। मैले त्यति एउटा कुरा भनेको थिएँ, मन्त्रीज्यू किन आउने, मेयर साहब भागे जस्तो देखिने भयो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यसलाई ट्रोल बनाएर बबर गाली बेइज्जती गरे, गाली बेइज्जती गर्नेहरूलाई भलो होस्, मलाई केही छैन। तर मैले भन्न खोजेको के भन्दाखेरि हामीले खानेपानीको मुद्दा, खानेपानीको एजेन्डा धरानको एजेन्डा हो। त्यो एजेन्डालाई स्वामित्व ग्रहण गरेर नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखको नेतृत्वमा सबै डिपिआर सिपिआर सबै के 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 तपाईँ सबै तयार भएर त्यो कार्यान्वयनको चरणमा आउँदाखेरि मन्त्रीज्यूसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, अब प्रधानमन्त्रीसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, खानेपानी बोर्डसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, उहाँले किन भेट्न चाहनु भएन वा केमा मिलेन, त्यो कुरा हामीलाई थाहा पनि छैन। अब मैले भनेको के भन्दाखेरि मन्त्रीज्यू आउनु हुँदाखेरि, प्रधानमन्त्रीज्यू आउनु हुँदाखेरि, खानेपानी व्यवस्थापन के अरे खानेपानी विभागका साथीहरू आउँदाखेरि कम्तीमा नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको माग त राख्नु पर्यो नि भन्ने कुरा थियो मेरो चाहिँ। अहिले पनि म के भन्छु भन्दाखेरि यत्रो मिडियाका साथीहरूमा माझ अगाडि भन्छु, सङ्घीय सरकार त अहिले मन्त्रीले भन्नु 85% ऋण भन्नुभयो, होइन धरान उपमहानगरपालिकाले ऋण नबोकै पानी खुवाइदिनुहोस्, त्यही दिन पनि भने मैले, हल्ला नगर्नु सर, हेलो, अब हामीले ऋण नबोकै पानी खुवाउनुहोस् त्यतिखेर भनेको, अघिल्लो ऋण पनि मुक्त गराइदिनुहोस् भनेको मैले, होइन भनेकै त्यही हो मैले, अहिले पनि मेरो कुरा त्यही हो। तर टेबलमा राखेर नगर प्रमुखजीले संवाद त गर्नु पऱ्यो त खानेपानी मन्त्रीसँग, प्रधानमन्त्रीसँग। अब अर्को कुरो नगर प्रमुखजीले भन्नुभएको एउटा कुरा मैले सानो सञ्चारबाट पनि भनेको छु, बेला बेला अर्को कोठामा चाहिँ भनिरहेको छु, मैले के भनेको भन्दाखेरि त्यहाँ कोठा उहाँसँग कुरा गर्दा अब रातो किताबमा पारेपछि मात्रै खाने, यो ऋण नखाने भन्नुभयो उहाँले। त्यो कुरामा उहाँको आफ्नो तर्क हो। मेरो कुरा चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार हाम्रो अभिभावक हो, हामी अभावमा छौँ। यो अभाव र आवश्यकतालाई परिपूर्ण गर्नको निम्ति सङ्घीय सरकारले कुन टेलबाट कसरी हामीलाई व्यवस्थापन गर्छ त्यो सङ्घीय सरकारको प्रश्न हो। हामीले राष्ट्रमा ऋण ल्याउनुपर्छ भन्यो भने त्यसो भन्दा राष्ट्रले ऋण लिनुपर्छ भनेको होइन, त्यो हाम्रो आवश्यकताको व्यवस्थापन गर्ने सङ्घीय सरकारको त्यो गर्नुपर्छ भन्ने कुरातिर जानुपर्छ भन्ने कुरा मेरो। त्यसैले नगर प्रमुखले अहिले पनि सबै धरानवासीको भावनालाई प्रतिनिधित्व गरेर नेतृत्व गरेर धराने जनतालाई ऋण नबोकाई तपाईँ आफूले नेतृत्व गरेको कोशीको आयोजनाको बारेमा सम्बन्धित पक्षसँग, प्रधानमन्त्रीज्यूसँग, खानेपानी मन्त्रीसँग टेबल टक गरेर वार्ता संवाद गरेर यो योजनालाई फिर्ता हुने स्थिति हुन दिनु भएन, यसलाई कार्यान्वयन गर्ने गरी अझ अब हामीलाई 100% अनुदान हुने गरी तपाईँले पहल प्रयास गर्नुपर्छ, संवाद गर्नुपर्छ। मेरो कुरा यहाँ पनि सार्वजनिक भनेको एक दुई मिनट भनेकै हो। अब बाहिरी बाहिरी आएपछि के हो के हो के हो के हो भनेर चाहिँ आइराख्दाखेरि मैले उहाँलाई यो आग्रह पनि गर्छु। र अहिले राई दलले उठाएका दुईवटा मुद्दाका बारेमा मेरो कुरा, अब यो हाम्रो कार्यपालिकाको कुरा त भएन, अब मेरो कुरा त यहाँ आउँदा नगर प्रमुखको कुरा होला, अब संसदीय दलका नेताजीहरू दलका चाहिँ कार्यपालिका सदस्यको आफ्नो कुरा हुनसक्छ, दलहरूको आफ्नो कुरा होला, आफ्नो कुरा होला। तर यो मुद्दामा चाहिँ हामी सबै एक भएर, यो दुइटै मुद्दामा हामी एक भएर खानेपानी आयोजनालाई पनि कार्यान्वयन गराउने, अब प्रथम सेवा केन्द्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँ हामीले संरचना बनाएर नगरपालिकाले चाहिँ नि कार्यान्वयन नगरिन्जेलसम्म केही सञ्चालन गरेर मात्र बनाउने एक भएरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँले उठाएको मुद्दालाई म एकदम चाहिँ नि धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट सकारात्मक ढङ्गले राई दलहरूसँग सहकार्य गर्न पनि म चाहिँ तयार छु र यसको नेतृत्व गर्ने नगर मन्त्रीले गरेर यसको व्यवस्थालाई अगाडि बढाउने, त्यसका निम्ति पनि अब सहकार्य गर्ने, अब हामीले हाम्रो तर्फबाट गर्ने साथ र सहयोग पनि म तयार रहेको चाहिँ प्रतिबद्धता जाहेर गर्दै समस्याबाट पन्छिएर होइन, समस्यालाई फेस गरेर समस्याको व्यवस्थापन गरेर अगाडि बढ्नका निम्ति हाम्रो नगरको नेतृत्व हुनुहुन्छ, उहाँलाई हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, भोलि पनि भनिरहेका छौँ। समस्यालाई जिउँदो राखेर समस्याको व्यवस्थापन गरेर जाँदाखेरि धराने जनतालाई हामी तपाईँ हामीले हेर्नुहुन्छ। यसको नेतृत्व नगर प्रमुखले गर्नुपर्छ। प्रधानमन्त्रीले वार्ता गर्नुहोस्, खानेपानी मन्त्रीले वार्ता गर्नुहोस्, खानेपानी के अरे चाहिँ विभागसँग चाहिँ संवाद गर्नुहोस्। त्यो 15% पनि नबोकाउनुहोस् धराने जनतालाई, होइन, त्यसको पहल गर्नुहोस्, हामी सँगै हिँड्छौँ। त्यसका निम्ति कम्तीमा संवाद गरेर विकास गर्नुपर्छ भन्ने लाग्छ र यो ज्ञापन पत्र तपाईँले पदार्थको रूपमा दिनुभएको छ। यसका लागि म दलका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्ने।
होला समस्या त्यही छ, निकै ठुलो चाहिँ समस्या छ। यो बाँदरको विषयमा चाहिँ निकै दीर्घकालीन समस्याको रूप धारण गर्ने अवस्था छ। अलिकति राम्रो छलफल गरेर यसो विधि पनि होला राज्यमा, कसैले यसलाई कतिको निराकरण गरे पनि भोलि कुनै बाँदर काट्यो ठुलो दुर्घटना हुने होइन सम्भावनाहरू छन्। त्यो विषयमा पनि धरानको महानगरपालिकाले चाहिँ चासो दिएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। धन्यवाद।
हुन्छ, धन्यवाद छ
प्रभाकरजीलाई।
अनौपचारिक भइरहेको छ, यहाँ कसैले सेयरिङ पनि छैन, जे होस् अनौपचारिक रूपमा पनि म चाहिँ हजुरहरूलाई यस बेलामा उपस्थित हुनुहुने नगर उपप्रमुख, यहाँका सहकर्मीज्यूहरू, विभिन्न दलहरू, स्थानीय नेतृत्व, जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, थुप्रै पत्रकारहरू पनि आउनु भएको छ। पत्रकारको विशेष मैले कोही कसै छुट्याएँ होइन, र अरू अन्य नगरवासी, नगरको विभिन्न चासो दिएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार छ, स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। अब यहाँ थुप्रै कुराहरू आछन्, आउन छ होइन, त्यसमा दुई चारवटा चाहिँ मैले यहाँहरूले बोलिरहँदाखेरि नोट गरेको र यही विषयहरूमा चाहिँ बुँदागत रूपमा मैले मेरो धारणा पनि भनाइराख्नु मन लाग्यो। अब यो राज्यको नीति भन्ने कुराहरू आइरहँदाखेरि अब मेरो बुझाइ चाहिँ अलिकति फरक छ होइन। अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन र अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो चाहिँ अनुहार पनि फरक, बोली पनि फरक, व्यवहार पनि फरक भन्ने। यो राज्य राज्य भन्छौँ हामी, सङ्घीय होइन लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि चाहिँ सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले त म बुझिनँ होइन। र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ। अब देशकै एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म है कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा पनि हामी अब प्रश्न उठ्नुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णय चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुमति भन्नुपर्ने र हामीले एउटा सानो काम गर्दाखेरि पनि होइन गृह मन्त्रालय अन्तर्गतको, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हामीले स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको भुन्चालको हामीले गरिदिनुपर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर भएको चिज गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने र अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि यो राज्यको परिभाषामा पनि हामीले अलिकति नयाँ तरिकाले सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र धन्यवाद छ, यहाँहरूले थुप्रै कुराहरू स्मरण पनि गराउनु भयो है। नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु जसले तपाईँको हरेक कालखण्डको क्रान्तिलाई, सङ्घर्षलाई साथ दिनुभयो है। र तपाईँको चाहिँ नि नेपाली जनता नै सार्वभौम भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि अब नेपाली जनताले नै अब चाहिँ चुनेर काम गर्न मौका दिएको, मलाई पनि तपाईँको चाहिँ माध्यमले धेरै एउटा ठुलो मौका मिलेको छ। धरानवासीलाई म धन्यवाद दिन चाहन्छु त्यो। र अब नगरको प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब 24 आवर्स नगरको उन्नयन कसरी गर्ने, सुशासन विकास भन्ने कुराहरू लिएर विभिन्न छ नि अहिलेको, त्यो खालको कामहरू चाहिँ कसरी हामीले चाहिँ पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको छ। अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाता चोकको अस्पतालको कुरा जुन गर्नुभयो, 73 साल मङ्सिर 11 गते चाहिँ बिपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनपुर चाहिँ उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला
जमिन, विभिन्न खालका निकायका चाहिँ भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ। अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको। त्यो माथि माथि भन्दै माथि माथि त्यो बादल माथिको कुरालाई जमिनमा ल्याउनको लागि पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ मैले लेखेको छु। मलाई लाग्छ यो निर्णय यसको यो त्यो जग्गा हस्तान्तरण गर्ने निर्णय नगरपालिकामा छ मलाई लाग्दैन कि कसैले लुकेर होइन कहीँ कतै गर्यो कि होइन, काठमाडौँ बोलाएर उतैतिर यताको प्रतिनिधि भएर चाहिँ साइन गरेको कहीँ कतै छ। त्यो मोनिटरिङ भए त्यहाँनिर थाहा हुन्थ्यो कसले गरेको रहेछ भनेर। यो पनि हामीले खोज्नु पर्छ मलाई लाग्छ। अब अस्पताल कहाँ बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ, त्यो जग्गा हाम्रो हो होइन, बिपी अस्पतालको नाममा गएको छ, ढिलो चाँडो ल्याउँ। तर यो बजेट बनिसकेपछि चाहिँ हामीले त्यहाँनिर के गर्नुपर्ने, त्यो एक्जिस्टिङ भवनलाई निर्माण के अरे तपाईँको रेट्रोफिटिङ गरेर अलिकति होइन त्यो चुहिएकोहरू टालेर हुन्छ या त्यहाँमाथि ट्रस लगाएर हुन्छ, कलरफुल बनाएर हुन्छ, त्यसलाई चाहिँ नि हामीले अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने मैले चाहिँ बुझिराखेको छु र हामी त्यतै जान्छौँ, त्यही उसमा जान्छौँ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको छ, लागेर पनि सरसफाइ गर्ने कामहरू भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो प्रश्न आएको छैन कि प्रमुख प्रशासनिक अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दा त्यो बिमा बोर्डले हामीलाई त्यो बिपी अस्पताल चाहिँ अब प्रधान सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यसो गरौँ, हामी पनि सहयोग गर्छौँ यता उता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ, म बिमा के अरे बोर्ड र चाहिँ नि बिपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ र त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले भन्नुभयो है। र त्यहीँ नै हामी बनाउँछौँ, त्यो कुरा मैले यहाँलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोसीको पानी ल्याउने भन्ने बारेमा। यो बडो